नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानल युएस ब्लगमा। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि यो ब्लग चुङथुङ, लोवर चुङथुङ जाँदै गरेको, अनि जाँदै गर्दाखेरि यो भिडियोलाई बनाउन मन लाग्यो। सो तपाईँहरू आफै हेरेर, सायद थम्बनेल हेरेर, कन्टेन्ट्सलाई हेरेर तपाईँले बुझिहाल्नु भएको छ है। सो हेरेर इन्जोय गर्नुहोस् होला। अनि तपाईँले आफ्नो प्रतिक्रिया लाइक, कमेन्ट, सेयर एन्ड subscribe गरिदिनुहोस् होला है।
आफै काम गरिरहेछ। अनि यसलाई मासिनु चाहिँ दिएको छैन होइन, दबाई पानीहरू पनि आफै गर्दो रहेछ भनेको पनि सुनेको थिएँ। अन्त त्यही हो, अब परिवार धान्नुपर्छ, कमानकोले परिवार धान्नुपर्छ। तर बन्द भएको चाहिँ निकै भइसक्यो। अब दार्जिलिङमा कति नम्बरमा यो चुङथुङ पनि आउँछ होला बन्द भइरहनेमा चाहिँ। अनि यो यत्रो ठुलो चुङथुङ, ठुलो छ नि चुङथुङ त है, चुङथुङ कमान ठुलो नि है एरिया है।
एरिया ठुलो ठुलो।
यसमा कतिवटा जस्तो गाउँ आउँछ होला अङ्कल?
यसमा त अन्त डिभिजनै तिनवटा छ, अप्पर लोवर 86।
तिनवटा डिभिजन भन्छ, ठुलो। दुःख लाग्दो कुरा है, दुःख लाग्दो कुरा चाहिँ बन्द छ यहाँ तल गेटमा गएर हेर्नुहोस् ल, तपाईँलाई देखाउँछु ल त।
हाम्रो भन्दा पनि ठुलो हो।
चाहिँ हामी अलिकति यहाँ आएको छौँ हो, डिस्पेन्सरी। अनि यो चाहिँ ग्यारेजहरू, साउदर्न डेन्जर खतरा होइन। सो बगान बन्द छ। So this is Chungthung tea estate and अफसोस फ्याक्ट्री क्लोज है। दुःख लाग्दो कुरा। सो आप सब देख सकते हो कैसे गुजारा कर रहे होंगे ना यहाँ पे, यहाँ का पब्लिक जो बगान में रिलायबल हो कि। देखिए बहुत दिन से महीने से बंद है, आप देख सकते हो, आप देख सकते हो कि यहाँ पे ऐसे लगाया हुआ है, तार लगाइराखिदिएको छ, तार लगाइराखिदिएको छ होइन, बन्द छ है गेट चुङथुङ। दुःख लाग्दो कुरा राम्रो। सो तपाईँले केही भन्नु छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, अनि भिडियोलाई तपाईँले सेयर गरेर अथवा लाइक कमेन्ट के गरेर हुन्छ, तपाईँहरूले यो यस्तो व्यक्तिसम्म पुऱ्याइदिनुहोस् जसले चाहिँ असलसँगले के हो नेतृत्व गर्न सकोस् है। हाम्रो यो ठाउँलाई पनि अब हुन त अम्बानी जस्तो व्यक्तिहरू चाहिएको छ कि, अनि छ, तर अब जसले चाहिँ अब यो गर्नु सक्दैन, रन गर्नु सक्दैन, यस्तो मालिकहरू चाहिएको छ जुन मालिकहरूले चाहिँ ढुक्कैसँग एउटा मसिहा भन्छ नि होइन, हुन त अब त्यो भन्नु मिल्दैन, र पनि त्यस्तो व्यक्ति चाहिँ चाहिएको छ जसले चाहिँ फ्याक्ट्रीलाई रन गराइदिन्छ नि। This is one of the
बङ्गलै रहेछ हौ, म्यानेजर गाडीहरू रहेछ,
biggest factory in this area
tractor रहेछ, म्यानेजरको गाडी रहेछ, बङ्गलो हो कि हो।
हो। त्यस्तो चाहिँ सबै गाडी साडी सबै बन्द गरेर गएको छ रहेछ।
पर म्यानेजरको गाडी पनि रहेछ।
देखेँ त
तर यहाँको मान्छेहरू सुधै हो यति बेलासम्म त है, गडाङगुडुङ गर्थेन,
यहाँको त्यही त जनता सिधा छ कि, जनता सिधा भएको कारणले गर्दाखेरि चाहिँ पब्लिकै एकदम दामी भएको कारणले गर्दाखेरि चाहिँ यहाँ केही भएको छैन हेर्नुहोस् त।
सुधै हुन्छ गाडीहरू
नभए त्यहाँ सबै लथालिङ्गै भएर चोरेर जान्थ्यो होला, हराउँथ्यो होला होइन।
नष्ट गर्नुपर्ने होइन।
तर यो भिडियो देखेर चोरोस् भनेको चाहिँ होइन है, फेरि तपाईँले नराम्रो नबुझिदिनुहोस् होला। तर यो ठाउँलाई रन गर्ने असल एउटा मालिकवर्गको खाँचो छ जसले चाहिँ धोका दिँदैन होइन। हेर्नुहोस् गाडीहरू, बोलेरो गाडी, ट्र्याक्टरहरू राखिरहेको छ। सो यो सबै ग्यारेजहरू चाहिँ कमाल आज म हल्का गरिदिएको। के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् होला। जाउँ ल अङ्कल, अहिले तल्लोतिर भेट्यो भने सोध्नु पऱ्यो तल्लोपट्टि त्यहाँ जुन ठाउँमा तिनीहरू पनि त तलको पनि यही त हो नि होइन, चुङथुङै
यो हो नि बिजनबारीसम्म छ अन्त चुङथुङकोमा
बिजनबारीसम्म छ है।
त्यो कलेज बनाएको छैन, त्यो चुङथुङको एरिया हो सबै, गाँस थियो त्यहाँ पहिला सबै
अँ डिग्री कलेज। अच्छा हेर्नु है ठुलो चुङथुङ कमान भनेपछि दुःख लाग्दो।
त्यो भाँचिएको साँघो क्या त्यहाँदेखि उकालो उकालो चिया गाँसमा सब चुङथुङ हो नि।
राजनीतिहरू पनि फेरि यही बगानहरूलाई लिएर नै गर्छ हो गर्नु त, तर खै त्यसको समाधान चाहिँ गरिदिँदैन है। अब बोनसको टाइममा छैन नेपाली त।
अन्त फेरि आउँछ होइन। नभए त अन्त यो त अहिलेसम्म 3 महिनामा त यति अल्गो चाहिँ हुन्छ।
यो साफसफाइ चाहिँ अस्ति पनि गर्दै थियो यहाँको पब्लिकले गर्नु हुँदै थियो। माथिको चाहिँ अब हाम्रो चाहिँ माइरिबुङ हो होइन अङ्कल, तपाईँहरूको को पो कम्पनी?
हाम्रो लुइया
लुइया कम्पनी। माथि चाहिँ एटलिस्ट बन्द चाहिँ हुँदैन, हाम्रो माइरिबुङको छ है। बोनसहरूमा त्यो अलिकति हुन्छ पर्सेन्टेजको, त्यति खालि हो।
त्यो पनि दिन्छै दिन्छ।
ईश्वरको कृपाले गर्दाखेरि धन्न केही भएको छैन। अनि अब यही हो कि अब हामी के गर्नु सक्छौँ र हामी ईश्वरलाई प्रार्थना गर्न सक्छौँ कि this time चाहिँ यो गोदाममा, यो कमानको बङ्गलामा, यो कमानलाई रन गर्ने चाहिँ यस्तो व्यक्ति आओस् होइन, जसले चाहिँ आफ्नो बरु प्राणलाई के हो बगानको निम्ति दिने त्यो खालके व्यक्ति आओस्। हाम्रो प्रार्थना रहनेछ हाम्रो ईश्वरप्रति स्वर्गीयमा हुनेलाई। सो जाउँ अङ्कल ल हामी। अन्त अब हामी निस्क्यौँ है साइले, भित्र त जानु मिलेन। अब फोटो अब यसरी नै खिचेर
भित्र त पस्नु पाएन गेटदेखि त।
जाउँ अङ्कल ल। हामी तल जाउँ कि तल एक दुईजनालाई, चुङथुङको तलको एक दुईजनालाई चाहिँ हामी भिडियोमा ल्याउने कोसिस गर्छौँ है त। सो हामी जाँदैछौँ, हामी जाँदै गरेको चाहिँ खासमा चाहिँ चर्च जाँदै गरेको उद्घाटन छ, अनि त्यो पनि तपाईँलाई सानो भिडियो यहाँ हाल्छौँ। र विशेष गरेर चाहिँ हामी यो कमानलाई तपाईँहरूको अगाडि ल्याउन चाहेको है त ल। यस्तो दामी सुन्दर बगान छ। आप सब मेरे दोस्त लोग, आप सब जो जितने भी बाहर हो, आप दार्जिलिङ पे और दार्जिलिङ पे जब घूमने के लिए आते हो वेकेशंस पे, आपको अच्छा लगता होंगे ना ये दार्जिलिङ का ये बगान देखे। लेकिन दुख का बात क्या है कि ये बगान क्लोज्ड है, अभी लगभग साल को होने वाला है। यहाँ का जनता लोग, यहाँ के जो जितना भी वर्कर लेबर पब्लिक लोग है, वो सब खुद ही यहाँ से थोड़ा थोड़ा उठा के बेच रहे खुद ही, क्योंकि परिवार तो सर्वाइव तो करना पड़ेगा, इसलिए यहाँ पे ऐसा चल रहा है। तो ऐसा होता है, बगान तो अच्छा है लेकिन यहाँ का बगान बंद है। दार्जिलिङ में भी ऐसा है, तो सपोर्ट चाहिए, कैसे रन कर सकते बोल के ना, तो ऐसा है।
A few moments later.
हामी बाह्रगोला आइसकेका छौँ। बाह्रगोला हामी परबाट पदम स्मृतिबाट यता आयो। हो, स्कुटी यहाँ थन्काएर। हाम्रो अङ्कलहरू गाडी कहाँ छ? चल भाइ, जस भाइ। त्यहाँ माथि चाहिँ स्कुल छ, चुङथुङ स्कुल, चुङथुङ हाई स्कुल। हो,
लोवर चुङथुङको भन्ने थियो माथि चुङथुङै हाई स्कुल हो।
अब जाउँ।
हाई स्कुलै यहाँ त दुईवटा छ अन्त चुङथुङको यो पनि हाई स्कुलै हो।
यो चाहिँ के बनाउँदो रहेछ है?
अमर सरहरूले गर्ने हो नि त यो, अन्त यो हो नि
होला होला, गरम हुने हो यहाँ हेर्नु, कुकुर कुकुर गर्दा गर्दैछ है। चियापत्तीको गति, चिया गाछको गति यस्तो चाहिँ हो। So we are in Baragolai तल्लोपट्टि गैरी गाउँ भन्छ यसलाई, कि डाँडा गाउँ हो?
डाँडा गाउँ हो,
डाँडा गाउँ है।
डाँडा गाउँ
गाडी राख्ने यहाँ बनाएको छ पार्किङ, मैले यहाँ हालिराखिदिएको छु है, योमा हालिदिएको छु मैले यहीँ। यो हो त्यो चाहिँ साथीहरू उपर गाडीमा आएर बसिरहेको छ। सोध्छु है। So we are in lower Chungthung, Chungthung. जय मसीह दा, जय मसीह। त्यो एकछिन त्यो माथि उयो गरेको हो भिडियो त्यो कि गार्डनको माथि स्कुल। यो बन्द भएको कति भइसक्यो नि? अब एक साल पो हुन्छ त है। एक साल हुन लाग्यो। कसरी सर्भाइभ गरिरहेको छ है कमानमा रिलायबल? हजुर, एक वर्ष हुन लाग्यो, दुःख लाग्यो अहिले। हाम्रो अङ्कल मनोज अङ्कल हाम्रो फ्याक्ट्रीमा के पो गर्नुहुन्छ अङ्कल तपाईँले?
फ्याक्ट्रीमा ड्राइभर।
फ्याक्ट्रीको उहाँ उयो हुनुहुन्छ, ड्राइभर हुनुहुन्छ। कति भयो अङ्कल उयो भएको, बन्द भएको कमान?
8 महिना भयो।
8 महिना, झन्डै एक साल हुन आँट्यो। अब कसरी चाहिँ सर्भाइभ गरिरहेको छ हौ यहाँको कमानमै भरोसा, अब कमानमै भर परेर काम गर्ने कुल्लीहरू साह्रो छ है अङ्कल है।
आफै छ नि,
हाम्रो अङ्कल कमानको ड्राइभर हुनुहुन्छ। हामी जाँदैछौँ। यिनीहरू सबै यहीँ आउँछ, चुङथुङै आउँछ तपाईँहरूको है?
चुङथुङै हो नि।
तल्लो चुङथुङ, माथिल्लो चुङथुङ।
86 पनि त अन्त डिभिजन चुङथुङै हो।
ए बाह्रको लागि यहाँ लिएर राख्दा पनि हुँदैछ हौ बाइक त। काँक्राले फुल फुलिरहेछ। US block. काँक्राले फुल फुलिसकेको छ।
ला कालो खसी रहेछ है, यता चाहिँ कालो रहेछ हो। अहिले तलटीमा सागहरू मजाले उम्रिरहेको रहेछ। ए के हो यो, के साग भन्छ यसलाई? बर्खे साग के के साग भन्छ हौ? त्यसै गाउँको नजारा हो। ए हाम्रो चर्चको यहाँ खाना बनिँदैछ, यता खाना पाक्दैछ यता। यहाँको बगान त बन्दैछ नि है?
हजुर।
कति महिना जस्तो, 8 महिना जस्तो भइसक्यो भनेर भन्नुहुँदै थियो हो। कमान बन्द भएको यहाँको ज्यादा भयो नि है।
ए अँ बेसी भयो नि हौ।
कस्तो प्रकारले कमानमै काम गर्ने रहेछ, कस्तो प्रकारले चाहिँ अब तपाईँको जीविका उयो गरिरहेको होला है?
नि हौ, साह्रै छ नि हौ यता।
खोलिने चान्सेस छैन त?
छैन नि, केही छैन।
तपाईँहरू कोही कमानमा काम गर्नुहुन्छ? कोही ए कमानमा जानुहुन्छ है?
हामी जान्छ नि,
खोलिने कुरै छैन। फेरि चुङथुङ त ठुलो पऱ्यो है, यो 3 डिभिजन।
ठुलो कमान नि हौ। आमामा, 3 डिभिजन हो अन्त, 3 डिभिजन सन्तरा।
तपाईँको नाम के भन्छ? सन्तराज। सन्तराज दाजु रहेछ। ए अच्छा अच्छा, मैले फेसबुकमा छ तपाईँ, फ्रेन्ड रिक्वेस्ट छ, फ्रेन्ड छौँ हामी, फ्रेन्ड छौँ हामी, तपाईँ हामी।
ए हजुर,
त्यही त हौ, कमान बन्द। धन्न माथितिर सफा चाहिँ तर गर्नु हुँदो रहेछ है।
अँ सफा त गरेको छ नि। अहिले पत्तीहरू टिपेर खाँदैछ, चियापत्ती हो।
ए हजुर हजुर हजुर, अप्सन चाहिँ त छैन अन्त अब नटिप्नु है।
के छैन नि, अन्त केही त छैन। हजुर।
सफा गरेन भने अब त्यो सफा गरी
हाम्रो यहाँ सन्तराज दाजु पनि बगानकै हुनुहुँदो रहेछ।
टिप्नु त पऱ्यो नि अन्त।
अन्त 3 डिभिजन अरे है, यस्तो छ है। ल राम्रो मालिकवर्गको चाहिँ अब प्रतीक्षामा चाहिँ यहाँको जनताहरू है।
अनि हौ, राम्रो मालिक आओस् होइन, त्यही त हामी भन्न चाहन्छौँ।
हजुर ए हजुर हजुर
खोलिएको त राम्रो नि, मान्छेहरूलाई धेरै हेराचेन भइसक्यो हो यो कुराहरूले गर्दा, कतिवटा कुराहरूले गर्दा, त्यही कारणले त।
हजुर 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 हजुर। ल है, सन्तराज दाजुले अलिकति दिए है हामीलाई। हुन्छ, हामी जानु पऱ्यो माथि, जाउँ अङ्कल माथि।
घरदेखि
दाजु हुन्छ, हामी जान्छौँ है माथि।
ए हुन्छ
इस ल है, मिठो पाक्दैछ आज चर्चमा, चर्चमा मिठो पाक्दैछ है, चर्चमा मिठो मिठो पाक्दैछ है अझै करेला फ्राई रहेछ।
हुन्छ भइहाल्छ।
हुन्छ भाउजू, दामी नि हौ भाउजू, दामी बनाइदिएको छु।
ए यहाँकै चर्चकोहरू तपाईँहरू त चर्चको बाउहरू होला है? यहाँकै चर्च हो है? ए हाम्रो चर्च, हामी मारेबुङबाट।
तपाईँहरू चाहिँ कहाँबाट आउनुहुन्छ? ए मारिबुङबाट।
ल जय मसीह।
जय मसीह। ए कोल्ड ड्रिङ्कहरू पिउनुहोस् है, यहाँनिर छ कि।
हुन्छ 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 हुन्छ, ल है बनाउनुहोस् है। जाउँ अङ्कल।
हड्डी ल्याउनु कतिवटा भन्छ?
उयो रुख हेर्नु सुकेको,
पुग्छ एउटाले,
आमामामा दामी सुकेको छ त त्यो रुख त अन्त है।
दुईवटा ल।
यहाँबाट ओह्रालो गयो भने ठिक्कै नाली डाँडा भेट्छ है अङ्कल। यो ओह्रालो ओह्रालो
अलिकति एक डाँडा भेटिहाल्छ, एक डाँडादेखि भेटिहाल्छ।
उयो रुख सुकेको हेर्नु न त्यहाँ, आमामा दामी सुकेको रहेछ यो रुख।
यो त धेरै वर्ष अगाडिको नि हौ, बाजे पुर्खा हुँदादेखिकै रहेछ।
ए है,
त्यहाँदेखिको त अलिकति मुनि त हो, सडक होइन।
तपाईँको चाहिँ यहाँ माथि होला घर?
हजुर होइन नि हौ, यो तल मेरो, यो भाइको।
ए यहाँ तल हो तपाईँको?
अँ एल्डर बिगेन्द्र तामाङ क्या त, मेरो भाइ हो नि।
ए बिगेन्द्र दाको घर। अच्छा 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 अच्छा। कस्तो सुकेको छ बाजे बराजु पालाको त त्यो नै हो। हावा चल्दाखेरि झर्छ चाहिँ भन्दै थियो अस्ति, ठुलो थियो त अझै यो त।
सुकेर यत्रो भएको भनेपछि खतरा झरेको ठुलै हो नि।
जाउँ जाउँ, हामीले पिएँ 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 हजुर पिएँ। ए हामी आयो है चर्चमा। ल
ल, परमेश्वरको धन्यवाद होस्। र हामी विशेष गरी सिक्किमबाट आउनुभने पाठकहरू सरसँग आउनुहुने टिमहरूलाई समेत हामी विशेष स्वागत जनाउँछौँ। हामी ताली बजाएर स्वागत गरौँ न। त्यसरी नै।
Later.
जानु पर्यो।
यताबाट यता छ बाटो
उहाँबाट सिधै जाने, त्यसै उकालो चेकबाट उकालो।
यस्तो।
ए क्लियर रहेछ त यो।
यो चाहिँ हल हो है, हल
देखाउनु त।
ए ठुलो बिल्डिङ। फेरि हावा चाहिँ दामी चल्दैछ। के भन्छ यो ठाउँलाई? यो ठाउँलाई के भन्छ? के भन्नुभयो?
बासिने हो यो मुनि मुनि
ओ बाँसिनी हो यिनीहरू।
सब बासिने।
ल हामी बाँसिनी माथितिर
डरुवा भन्छ खास चाहिँ।
यो ठाउँहरूलाई के चाहिँ डढेको यहाँ त पहिला
के भन्छ
बाँसिनी अरे हौ यो बाँसिनी।
यो त बासिने हो नि। आरुबाट बासिने
ओके हावा यस्तो छ है। दार्जिलिङ यो यहाँको प्रायः अहिले दाजु कसरी सर्भाइभ गर्छ फ्यामिली? कमान त बन्छ।
अहिले चाहिँ अब कतिजनाले त्यो टिका पूजा गर्नेहरू गर्दैछ, नत्र भनेदेखिको कतिपयहरू चाहिँ अहिले रिम्बे रामसाङतिर मारिबुङतिर जाँदैछ।
माथि माथि हुनेहरू त मारिबुङतिर आउँदैछ नि,
यतातिरको सायद अब यता रिसेन्ट सालुतिर
ए
कोही छ नि।
जाने होला।
अब हामीले जे पाउँछौँ उनीहरूले त्यही सहुलियत सबै रोज सोज सबै पाइहाल्छ नि त।
माथि ठिकै छ।
ठिकै छ। माथि माथि मुनि मुनिकोहरू हुँदा हुँदै जान्छ होला।
यहाँ त प्रायः कतिले फुल पनि गर्नुहुन्छ नि त है, फुलकैपट्टि त पुगिहाल्छ।
खेतीबारी नहुने त सलाबारीतिरकोहरू हुन्छ।
डिजल साइड चाहिँ गर्छ फुलबारी। दामी जग्गा छ यो। कहाँ त्यहाँ गर्नुभएको छ?
त्यहीँ गरेको। ल अहिले भने हामी बाँसिनी माथि बसिरहेछौँ प्यारापेटमा। यहाँ घर फर्किँदै गरेको अनि यस्तै छ, कमान बन्द छ होइन, चुङथुङ कमान बन्द छ। अन्त हामी एउटा चर्चको प्रोग्रामबाट पनि एटेन्ड गरिकन आएको। फर्किँदै गर्दै भिडियो बन्द गर्दै गर्दाखेरि अब यही भन्न चाहन्छौँ कि तपाईँहरूले पनि के हुन्छ प्रार्थना गरेर हुन्छ, कस्तो प्रकारले हुन्छ है, कमान चुङथुङ कमान खोलियोस् भनेर तपाईँहरूले राखिदिनुहोस् होला आफ्नो विचार, आफ्नो प्रार्थना, कमेन्टहरू है त। सो यस्तो छ है। अब चाहिँ फाइनली यो अर्को हाम्रो मेरेबुङ टी स्टेटमा आइपुग्यौँ है त साथी हो।